बालेनलाई नेपाल सरकारका प्रवक्ता एवं एमालेबाट मन्त्री बनेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले त्यो को हो, त्यो कहाँको महाराज हो, बालेनले त अहिले गुसोर्ने भने पनि ठिक हो भन्छन् भन्ने खालको तुच्छ एकदमै नकारात्मक टिप्पणी गरेका छन्। कान्तिपुरमा फायर साइडमा 1 लाख जरिवाना सम्बन्धी प्रश्न गर्दाखेरि उनले यस्तो घिनलाग्दो टिप्पणी गरेका हुन्। त्यति मात्र होइन, उनले यतिसम्म पनि भन्न भ्याए कि अरूलाई फोहोर फालिएको बेला जरिवाना गरेको चाहिँ ठिक सही हो, तर एमालेलाई चाहिँ त्यसरी जरिवाना गराउन पाइँदैन भन्ने सन्दर्भमा बोलेको यो भिडियो क्लिप हेर्नुहोला।
त्यसलाई कहाँबाट अधिकार भयो चाहिँ तपाईँ हाम्रो चाहिँ के अरे एक लाख जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे भन्न पाउँछ कहीँ?
कसलाई? कुन मेयरलाई? कुन मेयरलाई?
काठमाडौँको मेयरलाई। कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो?
उहाँले कानुन टेकेर लेख्नु भएको छ पत्र।
के कानुन टेकेर?
पढ्नु भएको छैन पत्र?
कानुन त टेकिहाल्छ।
फोहोर मैला ऐनमा टेकेर उहाँले पत्र काट्नु भएको छ, जरिवाना 1 लाख।
त्यही त, त्यो अहिले त के भयो भने बालेनले गु सोर्ने कुरा गरे पनि ठिक, बालेनले चाहिँ सुन फलाउने कुरा गरे पनि ठिक, त्यस्तै जमाना त आइसक्यो नि।
मलाई अचम्म चाहिँ कहाँनिर लाग्यो भन्दा यस्तो अहङ्कार, यस्तो घमण्ड, यस्तो दम्भ चाहिँ राजनीतिज्ञमा, पोलिटिसियनमा, एउटा मन्त्रीमा, सरकारको प्रवक्तामा किन, के कारणले आउँछ होला? कतै यो पतनको लक्षण त होइन? तपाईँहरूलाई के लाग्छ एकपटक कमेन्ट गर्नुहोला।